कार्यक्रम आजको विशेष, कहाँ कहाँ के हुँदैछ,
एकद्वार प्रणाली बनाउँदाखेरि सबै ठाउँमा सबै क्षेत्रका भूकम्प पीडितलाई विवेकशील ढङ्गले र न्यायपूर्ण तरिकाले वितरण गर्नमा सहज भएको हामीले अनुभव गरेका छौँ।
कसले के गर्दैछ,
खानेपानी थियो त्यही गरेर म फुटिन भित्तुनु केही नै पक्की गरेर फुटिन पिल्लर पनि कर्याक भैया भैया जिम्यान पनि फाट्यो सब भित्त गइन हेरिकन जोखिम भन्याले नजानु माथि भन्याले।
यस क्षेत्रका बस्तीहरूमा भूकम्प पछिको कहर,
यो पुनर्निर्माणको कुरा चाहिँ थाल्न पर्छ र यो पुनर्निर्माण गर्नको लागि राज्यले यो क्षेत्रमा चाहिँ नि अब यो प्राधिकरण चाहिँ को चाहिँ नि बनाउने हो कि अथवा चाहिँ नि सहरी विकास आयोजन उसले गर्ने हो कि कसले गर्ने हो यो कुरा एउटा निश्चित एउटा निकायले एउटा मापदण्डभित्र रहेर चाहिँ नि अब तत्काल चाहिँ नि इन्जिनियरहरू प्राविधिकहरू परिचालन गरेर यो घर निर्माणमा चाहिँ को सुरुवात गर्नुपर्छ। यो
बाध्यता या परिवेश, दुःखको अनुभूति गर्ने र वास्तविक पीडितहरूको आवाजमा मलम लगाउने एउटा फरक कार्यक्रम आजको विशेष, आजको विशेष, आजको विशेष। सोसेक नेपाल दैलेखको सहकार्यमा मात्र रेडियो हाम्रो पाइलामा निरन्तर हरेक दिन बिहान 6:40 देखि प्रसारण भइरहेको छ। सुन्न नभुल्नुहोला। कार्यक्रम आजको विशेष, आजको विशेष। कार्यक्रम आजको विशेषबाट म बालकुमार शर्माको नमस्कार। तपाई अहिले रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जका साथै हाम्रो इन्टरनेट वेब पेज www.hamropailafm.org.np बाट एकैसाथ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटको माध्यमबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई सोसेक नेपाल दैलेखले प्रायोजन गरेको छ। कार्यक्रमको सुरुमा सुनौ सोसेकद्वारा जारी सन्देशबाट।
सोसेक नेपालको जवाफदेहिता सम्बन्धी सूचना।
सोसेक नेपालद्वारा संस्थागत र परियोजना कार्यक्रमका विषयमा तपाईका केही जिज्ञासा वा सल्लाह सुझाव भएमा निशुल्क पैसा नलाग्ने टोल फ्री नम्बर नमस्ते प्रयोगकर्ताहरूले 1660 89 42 001 र एनसेल प्रयोगकर्ताहरूले 9801574888 मा फोन गरेर टिपाउन अथवा कार्यालयमा राखिएको जिज्ञासा तथा सुझाव पेटिकामा पठाउन सक्नुहुन्छ।
तपाईले इमेल cfm@sosecSosec.org.np मा पनि आफ्ना जिज्ञासा राख्न वा सल्लाह सुझाव दिन सक्नुहुनेछ।
सुझावकर्ताको नाम र परिचय गोप्य रहनेछ।
आजको विशेषमा हामीले अपाङ्ग बाल अस्पताल सुर्खेतका कार्यक्रम संयोजक होमराज केसीसँग अपाङ्गता सम्बन्धी शिविर जाजरकोटका विभिन्न ठाउँहरूमा सञ्चालन हुँदैछ। दोस्रो पटक सञ्चालन हुने शिविरमा के कसरी सेवा सुविधाहरू प्रवाह हुँदैछन् यसबारेमा जानकारीमूलक कुराकानी सुन्छौँ। आदरणीय श्रोता, यतिखेर हामीसँग होमराज केसी अपाङ्ग बाल अस्पताल सुर्खेतबाट हुनुहुन्छ। कर्णाली प्रदेशको संयोजक हुनुहुन्छ होमराज केसी। उहाँसँग अपाङ्ग बाल अस्पताल सुर्खेत अथवा एचआरडिसीले के कसरी काम गरिराखेको छ, अहिले पछिल्लो समय भूकम्पपछि जाजरकोटमा विभिन्न शिविरहरू सञ्चालन गरिराखेको छ। यसै सिलसिलामा उहाँहरू अहिले छेडागाड नगरपालिकाको थल बजारमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर। हामी विगतमा पनि सरलाई चाहिँ अवगत नै छ, हामीले योभन्दा अगाडि पनि हामीले क्याम्प गरेका थियौँ। त्यस क्याम्पमा हामीले टोटल 3500 बालबालिकाहरू सेवाग्राहीहरूलाई चाहिँ सेवा दिएका थियौँ। यसै सँगसँगै हामीले अहिले 6 गतेदेखि चाहिँ फेरि हामी फलोअप क्याम्प, अनुगमन क्याम्प गर्दैछौँ सर, होइन?
हजुर, 6 गतेदेखि कहाँ कहाँ गर्दै हुनुहुन्छ?
त्यसको अहिले हामी भेरी नगरपालिका अनि त्यसपछि नलगाट नगरपालिका, बारेकोट गाउँपालिका, रुकुमको चाहिँ आठबिसकोट, सानो भेरी र अनि यता चाहिँ अहिले यता छेडाघाट नगरपालिका, जाजरकोटको छेडाघाट नगरपालिका पनि हामी क्याम्प गर्दैछौँ सर।
अनि कस्तो कस्तो अब त्यहाँ चाहिँ सेवाहरू चाहिँ प्रदान गरिँदैछ त्यो क्याम्पमा?
विशेष गरी अब हामी चाहिँ यो 18 वर्ष मुनिका फिजिकल समस्या भएका बालबालिकालाई पहिले विगत हामी 38-39 वर्षदेखि नै उपचार तथा पुनर्स्थापना काम गर्दै आइरहेका छौँ सर। अहिले हामी यो विपदको बेला चाहिँ हामीले चाहिँ यो बालबालिकालाई मात्रै नभएर अरू एडल्ट सबै उमेरको लागि गर्नुपर्छ भनेर हामीले त्यसरी काम गरिरहेका छौँ सर।
हजुर, अनि जस्तो अब यो सेवा प्रवाह गर्दाखेरि अब गाउँमा अलिकति समस्या पनि छ, यो चिसोको समयमा ज्येष्ठ नागरिकहरू त्यहाँसम्म पुग्नका लागि यातायातको साधनहरू छैन, त्यसैले चाहिँ कसरी चाहिँ हामी सेवा प्रवाहलाई चाहिँ अलिकति राम्रो बनाउन?
हजुर, अब अहिले सरले सोधिहाल्नुभयो, एकदमै राम्रो। अहिले हामी विगत यो भूकम्प प्रभावित भएका क्षेत्रका बालबालिकाहरूलाई चाहिँ ल हामीले चाहिँ यदि चाहिँ उहाँहरूलाई चाहिँ उपचार तथा पुनर्स्थापना जाने यदि गाडी भाडाकै व्यवस्था पनि छैन भने हामीले गाडी भाडाको व्यवस्था गरेर पनि बनेपा गएर भर्ना गर्ने, अपरेसन गर्ने वातावरण गरेका छौँ सर। त्यस सँगसँगै हामीले अहिले 17 जनालाई चाहिँ अर्थोसिस, प्रोथोसिस, कृत्रिम हातखुट्टाहरू हामी वितरण गर्दैछौँ। सायद मैले सरलाई पनि इन्भाइट गरेँ, 6 गतेदेखि हाम्रो क्याम्पमा सर पनि आउनुभयो भने हामीलाई उहाँलाई चाहिँ अर्थोसिस प्रोथोसिस दिएर हामी जो हिजोको भन्दा सजिलो गरी सहज रूपमा चाहिँ दैनिक जीवनमा उहाँलाई चाहिँ काम गर्न एकदमै सहज हुनेछ।
हजुर। हजुर, हजुर।
र अहिले हामीले टोटल चाहिँ 40-42 जनाको चाहिँ हामी अपरेसन गर्ने प्लानिङमा छौँ सर।
हजुर। अपरेसन गर्दाखेरि पैसा लाग्छ कि अथवा निःशुल्क हुन्छ?
लाग्दैन सर, अहिले चाहिँ निःशुल्कै हुन्छ होइन। ताकि हामी गाडी भाडा समेत व्यवस्थापन, यदि गाडी भाडाको चाहिँ समेत हाल्ने व्यक्ति त्यो उहाँले सक्नुहुन्न भने गाडी भाडाको समेत व्यवस्थापन गरेर हामीले एचआरसी लिँदैछौँ सर।
अनि जस्तो अब उहाँहरूलाई चाहिँ बनेपा लगेर अपरेसन गरिन्छ कि जाजरकोटमै हुन्छ?
होइन, हामी उहाँहरूलाई बनेपै लग्छौँ सर, बनेपै लग्छौँ। यो चाहिँ अर्थोसिस प्रोथोसिसलाई चाहिँ हामी केही सामानहरू तताउनु पर्ने यताउता पर्ने भएको हुनाले हामीले यो लुम्बिनी प्रदेशको कोहलपुरसम्म चाहिँ उहाँलाई बोलाउँछौँ सर। हाम्रो टिम कोहलपुरसम्म आउँछ। यो चाहिँ पियानो टेक्निसियन, यो चाहिँ अर्थोसिस प्रोथोसिस कृत्रिम हातखुट्टा बनाउने टोली त्यहाँबाट ल्याएर अनि यो हजुरहरू लगायत नगरपालिकाका प्रमुख हजुर पत्रकार बन्धुहरूकै सामान्य अनि हस्तान्तरण गर्छौँ सर उहाँहरूलाई।
हजुर, जस्तो अपरेसन गर्दाखेरि धेरै जसो चाहिँ डराउने, के हुने हो भनेर चाहिँ चिन्ता लिने पनि गर्नुहुन्छ। अब उहाँहरू आफैमा पनि अशक्त हुनुहुन्छ, त्यसैले यस्तो अवस्थामा उहाँहरूको मनोबल बढाउनका लागि, उहाँलाई चाहिँ थप सहयोग गर्नका लागि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ हुन्छ?
अब यो हामीले चाहिँ पहिला प्रथममा हामी के गर्छौँ भने सर, हामीले उपचार गर्ने एक्टिभिटीका केही फोटोहरू भिडियोहरू उहाँहरूलाई हामी देखाउँछौँ होइन। केही त प्रत्यक्ष हाम्रो अस्पतालमा जानुभयो भने देशैभरिका 77 जिल्लाका त्यहाँका बालबालिकाहरू अपाङ्गता भएका व्यक्तिहरू जानुहुन्छ होइन। उहाँहरूलाई देखेर एक त एउटा मनोबल उहाँलाई नै देखेर बढ्छ, त्यसपछि पनि भएन भने हामी भिडियोहरू क्लिपहरू देखाएर यो केस यस्तो यस्तो थियो अनि यो उपचार यसरी भयो भनेर पनि हामी उहाँलाई चाहिँ त्यसरी चाहिँ काउन्सिलिङ गरिरहेका छौँ सर।
हजुर, जाजरकोटमा अब यो शिविरपछि कति धेरै समस्या भयो अथवा थोरै समस्याहरू चाहिँ देखिए, कस्तो छ तथ्याङ्क चाहिँ अहिले?
अहिलेसम्म जाजरकोटमा अहिलेसम्म हामीले हेर्दा अस्ति सबैभन्दा बढी यो चाहिँ ट्रमाको केसहरू धेरै देखियो सर होइन। सरलाई पनि मैले एउटा रिपोर्ट फरवर्ड गरेको थिएँ होइन। त्यो सँगसँगै अहिले चाहिँ यो हाम्रो चाहिँ हामीसँग अस्ति स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्थ्यो। हामीले 3200मा तपाईँको 100-150 जना चाहिँ स्त्री रोग विशेषज्ञ देखिनुभयो।
हजुर।
त्यसमध्येमा तपाईँको 1700-1800 चाहिँ यो चाहिँ ट्रमाबाट, चोटपटकबाट, विभिन्न किसिमको समस्याबाट होइन, उमेरको कारणले होइन, चाहिँ यो बुढोसकालमा भयो भने यो चाहिँ हाम्रो शरीरमा भएको यो चाहिँ क्याल्सियमको कमीको कारणले हात खुट्टा दुख्ने, झमझमाउने त्यस्तो केसहरू बढी देखियो सर।
हजुर, त्यस्तो केसमा कस्तो खालको उपचार चाहिँ प्रभावकारी हुन सक्छ अथवा अपरेसन गर्ने हो कि?
उहाँहरूलाई कतिपयहरूलाई चाहिँ हामीले यो फिजियोथेरापिस्ट पनि हामीले चाहिँ नियमित दियौँ सर, केही मेडिसिनहरू पनि दिएका छौँ होइन। अहिले हामीले चाहिँ उहाँहरूलाई अस्ति दिएको मेडिसिनहरू, सहायक सामग्रीहरू अस्ति भर्खरै हामीले जो क्याम्पमा वितरण गऱ्यौँ, उहाँहरूको त्यो सहायक सामग्रीले कतिको इफेक्ट पार्यो त, कतिको चेन्ज भयो त, अथवा औषधि थप्नुपर्ने हो कि अथवा सहायक सामग्री फेरि बिग्रिएको भयो भने अर्को पो दिने हो, त्यसको निम्ति हामीले अहिले फलोअप क्याम्प गर्दैछौँ सर।
हजुर, यो क्याम्पले चाहिँ अब धेरैभन्दा धेरै जाजरकोटका नागरिकहरूलाई सेवा दिने उद्देश्य राखेको होला र जाजरकोटको छेडागाड लगायत यी भेरी नगरपालिका लगायतका बस्तीहरूमा जति पनि हुनुहुन्छ योसँग सम्बन्धित व्यक्तिहरू, उहाँहरूलाई चाहिँ रेडियो सुनेर बसेका अहिलेका श्रोता दर्शकहरू होइन, हाम्रो युट्युब मार्फत हेरेका उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश चाहिँ दिनुहुन्छ?
उहाँहरूलाई हामी के गर्छौँ भने समय हाम्रो 6 गतेदेखि 6 गते हाम्रो चाहिँ भेरी नगरपालिका जाजरकोटको सदरमुकाम जिल्ला स्वास्थ्य कार्यालय सदरमुकाम खलङ्गामा छ भने हाम्रो 7 गते चाहिँ नलघाट नगरपालिका डल्ली, 8 गते हाम्रो बारेकोटकोमा छ, अनि त्यसपछि 9 गते हाम्रो चाहिँ यता आठबिसकोट भयो, 10 गते चाहिँ हाम्रो सानो भेरी भयो सर, 11 गते हाम्रो ट्राभल एक दिनको ट्राभल राखेका छौँ र 12 गते हामी छेडाघाट नगरपालिकाको नगर अस्पतालमा गर्छौँ। र हामी अस्ति हामीले कुसे गऱ्यौँ, कुसेमा त्यहाँ रहेका केही व्यक्तिहरूलाई हामी यहाँ नलघाटमा ल्याएर हेर्ने र अनि त्यसपछि एचआरडिसी रिफर गर्ने प्लानिङमा छौँ सर।
हजुर, अब यसको लागि यहाँहरूको टिम कतिजनाको जनशक्ति खट्छ?
अब अहिले यो हाम्रो अपाङ्ग बाल अस्पतालको टिम चाहिँ 15-16 जनाको हुन्छ, अनि त्यसमा चाहिँ यो सिएमसी नेपालको 3-4 जनाको टिम हुन्छ उहाँहरूको पनि।
जो मनोपरामर्शको डाक्टर पनि हुनुहुन्छ। त्यसमा अनि साइको संस्कार परामर्श मनोसामाजिक परामर्शकर्ता पनि 2-3 जना हुनुहुन्छ। त्यसमा अनि राष्ट्रिय अपाङ्ग महासङ्घको टोली पनि हुन्छ र आइएनएफको टोली गरेर हामी 4वटा चाहिँ टिमहरू मिलेर सँगसँगै हामी चाहिँ क्याम्प गरिरहेका छौँ सर।
हजुर, अब यतिखेरको क्याम्पको बारेमा प्रचार प्रसार अलिक कमी जस्तो देखिन्छ। पहिलाको पटक चाहिँ यहाँले रेडियोमा पनि बजाउनु भएको थियो, यतिखेर चाहिँ सूचनाहरू त्यस्तो छैन, सामाजिक सञ्जालमा मात्रै देखिन्छ, किन त्यस्तो?
यस्तो हो सरले भनेको कुरा, अहिले हामी त्यो बेलाभन्दा यो बेला चाहिँ धेरै हाम्रो प्रचार भएको छ सर। हामीले प्रत्येक पालिकामा चाहिँ हाम्रो एक एकजना फोकल पर्सन हुनुहुन्छ होइन सर। हरेक पालिकामा हामीले के गरेका छौँ भने अस्ति भर्खरै हामीले क्याम्पमा उपचार गरेका बालबालिकाहरू, भर्ना डेट पाएका, सहायक सामग्री पाएका उहाँहरूको लिस्ट नै हातमै दिएर पठाएका छौँ, ताकि त्यस कारणले हामीले चाहिँ रेडियोबाट भन्दा प्रत्यक्ष उहाँहरू घरै पुगेर गृह भेट नै गर्नुभएको छ। सायद सरले पनि बुझ्नुहोला र अस्तिको भन्दा झन् अहिले झन् प्रभावकारी हुन्छ सर यो बेला।
कार्यक्रमको बीचमा कुराकानीको क्रम जारी नै छ। एकैछिन कार्यक्रम प्रायोजक संस्थाको यो जनहितकारी सन्देश सुनौ है।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अङ्कल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी।
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अङ्कल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए,
अझै अरू पनि सुन्नुहोस् अङ्कल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन, तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम आजको विशेष। हामी आजको विशेषमा जाजरकोट जिल्लामा आज हुने कार्यक्रमबारे जानकारीमूलक प्रस्तुति र सूचना, कुराकानी र विशेष जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम सोसेक नेपाल दैलेखको प्रायोजनमा रेडियो हाम्रो पाइलाबाट यसै समयमा हरेक दिन सुन्न सक्नुहुनेछ। यो जानकारीपछि बाँकी कुराकानीको क्रमलाई जोड्छु। ब्रेकपछि पुनः स्वागत छ। भूकम्पपछि जाजरकोटको सम्भावना र चुनौती, अप्ठ्यारा कहरहरू लगायतका विषयमा कुराकानीको क्रम चलिरहेको छ।
हजुर, पक्कै पनि सेवा लगिसकेपछि धेरै मान्छेहरूले चाहिँ तपाईँहरूले गरेको कामको एकदमै प्रशंसा गर्नुभएको छ र अझै पनि प्रशंसा गर्न योग्य काम गर्नका लागि यहाँहरू लागिराख्नु भएको छ। त्यसैले अब चाहिँ जस्तो सेवा लिइसकेपछि फेरि पनि उहाँहरूले आफू जस्तै अरूलाई पनि उहाँहरूले चाहिँ खबर गर्ने, सुनाउने गर्दा गर्दा फेरि पनि अर्को पटक पनि शिविर बस्नुपर्ने अवस्था आउन सक्छ।
बस्छ सर, बस्छ बस्छ सर। यदि चाहिँ अहिले हाम्रो यो शिविर यदि नभएपछि तत्कालै तपाईँको सुर्खेतै पनि हाम्रो अफिस छ, प्रदेश अफिस सुर्खेत छ। हामीले केही माइनर किसिमको उपचार पुनर्स्थापना सुर्खेतमै गर्छौँ। यदि सुर्खेतमा पनि हामी सकेनौँ भने रेफरल गर्छौँ सर। यदि अहिले पनि छुट्नु भयो भने हाम्रो त्यो निरन्तरता चाहिँ भइरहेको छ। हाम्रो चाहिँ छुटे पनि हामी भोलिको दिनमा पनि उहाँहरू अहिले क्याम्प यदि बाहिर सकभर कोही पनि नछुट्नुहोस्, मेरो आग्रह छ, मेरो अफिसको मेरो व्यक्तिगत तर्फबाट म आग्रह गर्न चाहन्छु। र हजुर जस्तो मिडियाकर्मीहरूले पनि यसलाई एकदमै प्रचार प्रसार गर्नुहुनेछ। सरको पनि एकदम पूर्ण साथ पाउने आशावादीमा छौँ हाम्रो अफिस। र यदि चाहिँ छुटिसक्नु भयो भने पनि हाम्रो प्रदेश अस्पताल सुर्खेत तपाईँको चाहिँ शनिबार र आइतबार हाम्रो हप्ताको 2 दिन बिदा हुन्छ। अघि पछि तपाईँको हाम्रो 9 देखि 4:30 बजीसम्म हरेक दिन अफिसमा हुने कुराको अवगत गराउँछु सर।
हजुर। अनि अर्को कुरा जस्तो अब यो एचआरडिसी भनेपछि धेरै मान्छेहरू चाहिँ जाजरकोटकै एचआरडिसी भनेर झुक्किराखेको अवस्था पनि छ होइन?
हजुर सर।
यहाँहरू अपाङ्ग बाल अस्पताल सुर्खेत भनेर पनि भन्नुहुन्छ होइन?
हजुर सर, हजुर।
यसको चाहिँ विस्तृत रूपमा चाहिँ आम नागरिकहरूलाई भन्नुपर्दाखेरि अलिकति बताइदिनु न।
सरले एकदमै यो आम नागरिकलाई भन्नुपर्दा हाम्रो चाहिँ यो इङ्ग्लिसमा भएको हुनाले चाहिँ hospital and rehabilitation for disable children, त्यसको सर्टकट एचआरडिसी हो सर। हाम्रो खास नाम चाहिँ विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा काभ्रे छ सर। त्यसकै शाखा प्रदेश कर्णाली प्रदेश पुनर्स्थापना केन्द्र वीरेन्द्रनगर सुर्खेत छ सर।
हजुर। अनि सुर्खेतको कहाँनिर चाहिँ यो ऊ छ?
सरले एकदमै राम्रो क्वेसन सोध्नुभयो। सुर्खेतको यो चाहिँ बाङ्गे सिमल देखि अलिकति हाम्रो सायद ठ्याक्कै बाङ्गे सिमलबाट तपाईँको 750 मिटरभित्र आधारभूत स्वास्थ्य केन्द्र धारापानी भन्छ सर। त्यसैसँग ठ्याक्कै सटेको बिल्डिङमा हाम्रो प्रदेश पुनर्स्थापना केन्द्र छ सर।
हजुर, यो प्रदेश पुनर्स्थापना केन्द्रमा त्यहाँ आउनका लागि जस्तो सुर्खेतको मङ्गलगढी चोकबाट त्यहाँसम्म पुग्नका लागि अटोले कति पैसा लिन्छ अथवा गाडीमा कति लिन्छ?
अटोले 50 रुपियाँ लिन्छ सर। हजुर।
अनि त्यहाँ बस्नको लागि व्यवस्था केही हुन्छ कि अथवा आफै गर्नु?
हाम्रो त्यो बस्नको लागि व्यवस्थापन छैन सर। उपचारको पाटो, फिजियोथेरापी, सहायक सामग्री सबै हामी निःशुल्क वितरण गर्छौँ सर। हाम्रो चाहिँ बनेपामा हाम्रो भर्ना गर्ने चलन छ। यो प्रादेशिक कुनै पनि ठाउँमा चाहिँ हाम्रो यो भर्ना गर्ने राख्ने चाहिँ छैन सर।
हजुर। अनि त्यहाँ आउनका लागि जस्तो सम्पर्क गर्नु पर्यो, बुझ्नु पर्यो भने कति फोन नम्बर छ, कुन कुन तपाईँले भन्नुहुन्छ?
उहाँहरूलाई त्यसको निम्ति 9857820935 मेरो नम्बर भयो एउटा है सर। एउटा 9813966104 हाम्रो दुईटा नम्बर चाहिँ छ सर। हाम्रो गुगलमा पनि हाम्रो चाहिँ कर्णाली प्रदेश पुनर्स्थापना केन्द्र चाहिँ सर्च गर्नुभयो भने हाम्रो चाहिँ लोकेसन, अस्पताल सबै देखाउँछ सर।
हजुर, यति मजाले चाहिँ जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र थप श्रोताहरूका लागि यो कार्यक्रममा टेलिफोन नम्बर यहाँले चाहिँ सुन्न छुटाउनु भयो भने पनि हाम्रो पाइला एफएम भन्ने युट्युब च्यानलमा गएर यो कार्यक्रम सुन्न सक्नुहुनेछ अरू बेला पनि। र यहाँहरूले त्यहाँबाट फोन नम्बर टिपेर यहाँहरूले चाहिँ जान्न सक्नुहुनेछ। यो जानकारी पनि गराएर कार्यक्रमको अन्त्यमा छौँ हामी। आजको विशेषमा यहाँलाई जाँदा जाँदै अब रेडियो सुनेर बसेका श्रोता र युट्युबमा हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त रेडियो हाम्रो पाइलाको चाहिँ सरलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र अपाङ्ग बाल अस्पताल पुनर्स्थापना केन्द्र बनेपा र कर्णाली प्रदेशको तर्फबाट चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दछौँ। किनकि विगतमा योभन्दा अगाडि पनि क्याम्पमा सरले एकदमै हरेक हाम्रो क्याम्पको यही हरेक दिनको चाहिँ अपडेट हुनुभएको छ। एकदमै खुसी लागेको छ, एकदमै राम्रो चाहिँ हजुरको प्रचार भएको छ। आगामी दिनमा पनि सर र हामी यसरी सँगसँगै यस्तो चाहिँ सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ स्थापित हौँ भन्दै आगामी दिनमा पनि सरसँग फेरि भेटिने र यस्ता चाहिँ यदि छुट्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने पनि आजै चाहिँ शिविर सुरु भएकै छैन। यदि चाहिँ शिविर पश्चात पनि त्यस्तो अरू कुनै त्यस्तो भएका क्षेत्रमा कुनै बालबालिका देख्नुभयो भने सुर्खेत हाम्रो प्रदेश अफिसमा चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु सर।
हस् सर, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
अहिले सुन्नुभयो होमराज केसी अपाङ्ग बाल अस्पताल सुर्खेतका संयोजक एवं एचआरडिसीका सुर्खेत संयोजक हुनुहुन्छ। उहाँसँग हामीले अपाङ्गता सम्बन्धी शिविर सञ्चालन हुँदै गरेको अवस्थामा कसरी सञ्चालन हुँदैछ, के के सेवाहरू प्रवाह हुन्छन् र एचआरडिसीले के कस्तो सेवाहरू दिन्छ भन्ने विषयमा केन्द्रित भएर गरिएको कुराकानी प्रस्तुत गर्यौं। यो कुराकानीबाट तपाईँले धेरैभन्दा धेरै जानकारी अवश्य पाउनुभयो होला नै।
लौ त श्रोता, यिनै जानकारीमूलक प्रस्तुति, सूचना, सन्देश र समय सापेक्ष विशेष कुराकानी सहित सोसेक नेपाल दैलेखको प्रायोजनमा सञ्चालन रहेको आजको विशेष रेडियो कार्यक्रमबाट बिदा हुनु पूर्व तपाईँका जिज्ञासा तथा सुझाव र सल्लाह भएमा रेडियोको इमेल ठेगाना pailanews@gmail.com वा वाट्सएप नम्बर 9864792580 मा टिपाउन सक्नुहुनेछ। या भोलि हुने तपाईँ तथा तपाईँको संस्था कार्यालयको कार्यक्रम बारेमा जानकारी दिनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको विशेषका लागि छुट्याएको निर्धारित समय सकिने लाग्यो। भोलि फेरि नयाँ विषयमा जानकारीमूलक प्रस्तुति ल्याएर हामी आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र प्रेम विशीसहित म प्रस्तोता बालकुमार पनि बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।